सृष्टिको सम्पूर्ण अन्धकार प्रकाशमा रूपान्तरण भयो, सारा अज्ञान ज्ञानमा विलीन भयो र सारा निराशाहरू आशामा परिणत भए। यो सबै सम्भव बनाउने ज्योतिको रूपमा जुन परमपुरुषको जन्म भयो, उनी थिए भगवान विष्णु। भगवान विष्णुका कैयौं अवतारहरू छन्, तीमध्ये भगवान कृष्ण पनि विष्णुको एक अवतार हुन्। द्वापर युगमा अधर्मीहरूको नाश गर्नको लागि भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएका थिए। भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएर यो अवतारमा धेरै चमत्कार गरेका थिए र दुष्ट व्यक्तिहरूको पनि सर्वनाश गरेका थिए। उनले यो समयमा मानिसलाई धेरै ज्ञान दिएका थिए। कृष्णको जन्म करिब आजभन्दा 5000 वर्ष पहिले भएको थियो र उनले यी ज्ञानहरू त्यति बेला नै दिएका थिए। तर 5000 वर्षपछि पनि कृष्ण त्यति नै परिचित छन् जति उनी द्वापर युगमा परिचित थिए। हरेक व्यक्तिको जीवनमा एक रोल मोडल हुनुहुन्छ र मानिस सफल हुनको लागि उसले कुनै न कुनै व्यक्तिलाई रोल मोडल बनाउन आवश्यक पर्छ। यदि तपाईले सही रोल मोडल छानेर आफ्नो गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कृष्ण मात्र यस्तो व्यक्ति हुन् जसले तपाईको जीवनको सम्पूर्ण उतार चढावलाई पार गराई गन्तव्यमा सजिलै पुर्याउन सक्छन्। कृष्ण एक यस्तो व्यक्ति हुन् जोसँग संसारलाई बाँडेर नसकिने ज्ञान छ र यदि तपाईले कृष्णबाट केही पनि सिक्नु भएन भने जीवनमा तपाईलाई धेरै हानि पुग्नेछ। जब अर्जुन आफन्त र आफ्नो गुरुहरूको मोहमा परेर कुरुक्षेत्रमा युद्ध गर्न असमर्थ भए, त्यो बेला भगवान कृष्णद्वारा अर्जुनलाई सुनाइएको केही महत्त्वपूर्ण गीता ज्ञान लिएर आएको छु। त्यो मध्ये नम्बर 1 मा छ, जुन समय बितेर गयो त्यसमा दुःख मान्नु हुँदैन। हामीसँग जे छ त्यसमा अहंकार गर्नु हुँदैन र जो आउनेवाला छ त्यसमा पनि कहिल्यै मोह गर्नु हुँदैन। गीतामा श्रीकृष्णले भन्नुभयो कि कसैको पनि समय एउटै अवस्थामा रहँदैन। यदि कसैले रुवाउँछ भने उसले पनि त्यसै गरी रुनु पर्दछ। जसले अरूलाई दुःख दिन्छ उसले जीवनको भागदौडमा त्योभन्दा बढी दुःख भोग्नुपर्ने दिन आएरै छाड्छ। यदि तपाईमाथि छल जतिसुकै किन नहोस्, परन्तु तपाईमाथि बर्सिएको परमात्माको आशीर्वादलाई कसैले पनि छिन्न सक्ने छैन। भगवान भन्नुहुन्छ, समस्यालाई देखेर जीवनमा कहिल्यै हार नमान्नुहोस्। के थाहा यही समस्याभित्र नै महान सुरुवात लुकेको हुन सक्छ, किनकि ठुलो दुःखले हमेसा ठुलो सुरुवातलाई नै लिएर आएको हुन सक्छ। यदि जिन्दगीमा शान्ति चाहनुहुन्छ भने अरूको कुरालाई धेरै गम्भीर रूपमा लिन छोडिदिनुहोस्। चाल जोसुकैले पनि किन नचालोस्, बाजी हमेसा भगवानको नै हातमा हुने गर्छ। अहंकार चाहे कुनै पनि चिजको होस्, त्यसले सर्वनाश गरेरै छाड्छ। यो अहम हुनु हुँदैन कि मलाई कसैको आवश्यकता पर्दैन र त्यति अभिमान पनि हुनु हुँदैन कि मलाई सबैको जरुरत पर्दछ। धैर्य राख्नुहोस्, कहिलेकाहीँ तपाईको जीवनमा सबैभन्दा राम्रो पाउनका लागि सबैभन्दा कठिन समय गुज्रेको पनि हुन सक्छ। संसारको सच्चाइ यो हो, जबसम्म तपाई जिउँदो रहनुहुन्छ कसैले सोधखोज गर्दैन, तर मृत्युपछि रोएरै सोध्ने गर्छन् ऊ कहाँ गयो। जहाँ तपाईको मूल्य र कुनै पनि सम्मान राखिँदैन त्यस्तो ठाउँमा बस्नु उचित हुँदैन, चाहे कसैको घर होस् या चाहे कसैको हृदय किन नहोस्। त्याग त्यही ठाउँ मात्र गर्नुहोस् जहाँ तपाईको कदर हुन्छ। उज्यालोमा दियो जलाउँदा प्रकाश आउने होइन, दियो व्यर्थ जाने गर्छ। धैर्य त राख्नुहोस्, हर नयाँ परिवर्तन सजिलो तरिकाले हुनका लागि सुरु सुरुमा मुस्किल नै हुने गर्छ। हरेक सानो परिवर्तन नै ठुलो सफलताको कारण हुन्छ, त्यसैले परिवर्तनबाट भयभीत हुन जरुरी छैन। मुस्कुराइरहेको अनुहार र हाँसिरहेको मन यही नै जीवनको सच्चा सम्पत्ति हो, त्यसैले हमेसा मुस्कुराइरहनुहोस्। असली खेल त्यहाँबाट सुरु हुन्छ जहाँ तपाईका आफ्ना भन्नेहरू कोही रहँदैनन्। यी तीन चिजबाट हमेसा बचिरहनुहोस्: झुटो माया, मतलबी मित्रता र खराब आफन्त। सधैँ सङ्गतमा विशेष ध्यान राख्ने गर, किनकि सफलता राम्रो विचारबाट आउने गर्दछ र राम्रो विचार राम्रै मान्छेको सङ्गतले मात्र पाउने गरिन्छ। भरोसा यदि श्रीकृष्णमाथि छ भने उहाँले सिर्फ तपाईको कृपा मात्र होइन, तपाईको सारथी नै बन्नुहुनेछ। आफ्नो कर्ममा ध्यान दिनुहोस्, फलको चिन्ता नगर्नुहोस्। कर्म गर्दै जाऊ, फलको चिन्ता नगर। श्रीकृष्णको उपदेशले यो सिकाउँछ कि हामीले आफ्नो कर्तव्यलाई निष्ठा र समर्पणका साथ गर्नु आवश्यक छ, न कि परिणामको चिन्ता।
यसले हामीलाई जीवनमा कर्तव्य परायणता र धैर्यलाई सिकाउने गर्छ। तपाईले कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने सिर्फ आफ्नो कर्ममै ध्यान केन्द्रित गर्नुहोस्, किनकि मनमा बारम्बार उब्जिने फलको इच्छा र विचारले आफ्नो लक्ष्यको बाटो भड्काउन सक्छ। सही कर्म त्यो होइन जसको परिणाम हमेसा सही नै हुन्छ, तर सही कर्म त्यो हो जसको उद्देश्य कहिल्यै गलत मनासायले गरिएको हुँदैन। परिवर्तन नै प्रकृतिको नियम हो। त्यसकारण जे छुट्यो त्यसको शोकमा रहनुको सट्टा जे तपाईसँग छ अहिले वर्तमानमा छ त्यसैको आनन्द उठाउन सिक्नुहोस्। खाली हात आएका थियौं, खाली हात नै हामी जानेछौँ। जो आज तिम्रो छ त्यो हिजो कसैको थियो र भोलि अर्कैको हुनेछ। तिमीले सधैँभरि यसलाई आफ्नो स्थायी सम्झेर मग्न भइरहेका छौ। बस यही प्रसन्नता नै तिम्रो दुःखको कारण हो। सबैभन्दा खराब समय झेलेको व्यक्तिले नै सबैभन्दा राम्रो भविष्यको निर्माण गर्न सक्छ। क्रोधलाई सधैँ काबुमा राख्नुहोस्। क्रोधमा जहिले पनि नियन्त्रण गुम्ने गर्दछ र आवेशमा आएर गलत कार्य हुन सक्छ। यतिसम्म कि कहिलेकाहीँ मानिसले रिसमा आफूले आफैलाई हानि गरिरहेको हुन्छ। गीतामा श्रीकृष्ण भन्नुहुन्छ कि क्रोधलाई कहिले पनि आफूमाथि हावी हुन दिनु हुँदैन। यदि रिस आइहाल्यो भने पनि आफैलाई शान्त राख्ने प्रयास गर्नुहोस्। श्रीमद् भगवद् गीतामा श्रीकृष्ण भन्नुहुन्छ, मान्छे त्यति नै ठुलो बन्न सक्छ जति उसको सोच ठुलो हुन्छ। सम्बन्धले यदि मर्यादा भुल्छ भने त्यो सम्बन्धलाई बिर्सिदिनु नै उत्तम विकल्प हो। गीतासारमा श्रीकृष्णले भन्नुभयो, हरेक व्यक्तिले जन्म मरणको चक्रलाई जान्नु अति आवश्यक छ, किनकि मनुष्य जीवनको एकमात्र सत्य यो हो, जन्म अनि मृत्यु। जुन मनुष्यले यो दुनियाँमा जन्म लियो उसले एक दिन यो संसार छाडेर जानै पर्छ। यही नै यो दुनियाँको अटल सत्य हो। धर्मले केवल बाटो मात्र देखाउँछ, तर गन्तव्यसम्म त कर्मले नै पुर्याउने हो। जब बाणी मौन हुन्छ तब मन बोल्ने गर्छ। जब मन मौन हुन्छ तब बुद्धि बोल्ने गर्छ। जब बुद्धिले मौन धारण गर्छ तब आत्मा बोल्दछ र जब आत्मा बोल्न थाल्दछ तब परमात्मासँग साक्षात्कार हुनेछ। यदि कसैले तपाईमाथि नराम्रो गरिरहेको छ भने उसलाई गर्न दिनुहोस्। यो उसको कर्म हो र समयले नै उसको कर्मको फल उसलाई जरुर दिनेछ। तर तपाईले कहिले पनि कसैसँग नराम्रो गर्नु हुँदैन। तपाईलाई थाहा छ, किनकि यो तपाईको धर्म हो। गीतामा लेखिएको छ, जसको साथमा हुँदा, जोसँग कुरा गर्दा खुसी दुई गुणा बढ्छ र दुःख आधा कम हुन्छ भने उनै आफ्नो हो। सम्बन्ध भगवानसँग राम्रो बनाउनुहोस्। तपाईलाई अरूको जरुरत हुने भन्दा पनि खुद तपाई अरूको जरुरत बन्नुहुनेछ। कहिलेकाहीँ छोडिदिनु नै राम्रो हुन्छ। यदि कुनै सवालको जवाफ हुँदैन भने, त्यो हात जसले समयमा साथ दिँदैन भने, त्यो सम्बन्ध जसले कदर गर्दैन भने र त्यो माया जुन सिर्फ मतलबी हुन्छ भने। दुनियाँको हर कोहीलाई हेरेर उपरवालाले भन्छ, भन को छ तिम्रो यहाँ मेरो सिवाय। जहाँ कसैको चल्दैन त्यहाँ उसैको चल्छ, तर जहाँ उसको चल्छ त्यहाँ कसैको पनि चल्नेवाला छैन। जुन व्यक्तिको सोच र नियत सफा छ, भगवान पनि उसैको मद्दत गर्नको लागि कुनै न कुनै रूपमा आउनुहुन्छ। धोका भनेको यो कलियुगमा एक प्रसाद जस्तै हो जो बारम्बार मिलिरहन्छ। जब तपाईको मनबाट सानो आवाज निस्किन्छ कि सबै ठिक हुनेछ, त्यो आवाज नै भगवान श्रीकृष्णको हुन्छ। संसारमा कोही पनि मनुष्य सबै गुण सम्पन्न हुँदैन। यसकारण केही कमीहरूलाई नजरअन्दाज गरेरै अगाडि बढ्ने सामर्थ्य राख्नुहोस् र आफ्नो सम्बन्ध जोगाइराख्नुहोस्। सफलताको पहिलो कदम आत्मविश्वास हो। आफैमा भरोसा गरेर अघि बढ्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, अचानक एक दिन तिम्रो पालो आउनेछ र त्यो सब मिल्नेछ जसको तिमी हकदार थियौ। शरीर बिगार्ने भोजन, मन बिगार्ने विचार र मनोदशा बिगार्ने मान्छेसँग सधैँ टाढा रहनुहोस्। मनुष्यको मानवता त्यो क्षण नष्ट हुन जान्छ जब उसमा अरूको दुःखमा हाँसो प्रकट हुन थाल्छ। कुरुक्षेत्रको युद्धमा अर्जुनले बस एउटा निर्णय गरेका थिए कि मलाई श्रीकृष्ण यहाँ भए पुग्छ, तर त्यसपछिको सबै निर्णय भने स्वयं श्रीकृष्णले नै गरिदिनु भयो। न त जन्म नै हाम्रो मर्जीले हुन्छ, न त मृत्यु नै। त्यसैले जन्म र मृत्युको बीचमा हुने सबै व्यवस्था हाम्रो मर्जीले कसरी हुन सक्छ? जे तपाईको योग्य छ त्यो प्राप्त भएरै छाड्छ र जे होइन त्यो गुम्ने नै छ। हाम्रो काम हो निरन्तर कर्म गरिरहनु।
कुनै बाटोहरू तपाईले एक्लै तय गर्नुपर्ने हुन्छ। न परिवार, न माया, न कोही मित्र, बस तपाई अनि भगवान। तपाईले आफैले आफैलाई भगवानमा समर्पित गर्नुहोस्। यही नै सबैभन्दा उत्तम सहारा हो। जसले यो सहारालाई बुझ्न सक्छ ऊ भय, चिन्ता र शोकबाट सदैव मुक्त हुनेछ। जिन्दगीमा चाहे जस्तो सुकै समय किन नआओस्, भगवानमाथि हमेसा विश्वास राख्नुहोस्, जसले समयलाई पनि बदल्न सक्छ। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, जो मेरो शरणमा आउँछ उसको कहिले पनि विनाश हुँदैन। हे अर्जुन, तिमी निडर भएर घोषणा गरिदेऊ, स्वयंमाथि भरोसा राख। तिमी त्यो सबै गर्न सक्नेछौ जो कसैले सोच्न पनि सकेको हुने छैन। यदि तिमी कुनै पनि वस्तुमा मोक्ष चाहन्छौ भने तिमी खुद आफैले मेहनत गर्नुपर्छ। अरूको निर्भर भएर मात्र बस्नु व्यर्थ हुनेछ। यदि नियत राम्रो छ भने नियति कहिले पनि खराब हुँदैन। राम्रो उसैलाई ठान्नुहोस् जसले तपाईमा परिवर्तन ल्याएको छ, नत्र विभिन्न प्रभाव त मात्र मद्दत गर्न खोज्नेहरूले पनि पार्न सक्छन्। भगवानले तपाईको लागि जे तयारी गरिरहनु भएको छ त्यसमा कहिले पनि हतारको मनसाय नगर्नुहोस्। विश्वास राख्नुहोस् कि यो पर्खिन लायक छ। केवल उसैको अगाडि मात्र झुक्नुहोस् जसले तपाईलाई कसैको अगाडि पनि झुक्न दिएको छैन। एउटा सानो दियो पनि रातभर अँध्यारोसँग लड्छ भने तिमी त कृष्ण भक्त हौ, मुस्किलसँग किन डराइरहेका छौ? जो व्यक्तिसँग सन्तुष्टि नै छैन उसलाई जे जतिसुकै प्राप्त किन नहोस् ऊ असन्तुष्ट नै रहिरहन्छ। त्यसैले प्राप्त भएको चिजमा सन्तुष्ट हुनुहोस्। जुन पीडा स्वयं तिमीले सहन सक्दैनौ भने त्यस्तो पीडा अरूलाई पनि नदिनुहोस्। प्रकृतिको नियम यो हो कि जे तिमी अरूलाई दिन्छौ भोलि तिमीलाई त्यही फर्केर आउनेछ। जीवन भोगाईभन्दा ठुलो विद्यालय कहीँ पनि छैन, कठिनाईभन्दा ठुलो कुनै परीक्षा नै छैन र समयभन्दा ठुलो शिक्षक कोही पनि छैन। चलाखी मान्छेको पहिचान गर्नै पर्दैन, समय आएपछि उसको पहिचान आफै दिने गर्छ। बस त्यो समय आएरै छाड्छ। जिन्दगीमा त्यसलाई सफल मानिएको छ जब खुद आफ्नो परिचय आफै दिनु पर्दैन। सदैव खुसी रहने गर्नुहोस्। कुनै व्यक्तिको घटिया व्यवहारका कारण आफ्नो मनको शान्ति भङ्ग नगर्नुहोस्। जिन्दगीको बाटो रोज्ने बेला मातापिताको राय अवश्य लिनुहोस्। के थाहा भविष्यमा जति तपाईको उमेर हुने छैन उहाँहरूको अनुभव वर्तमानमा नै भइसकेको हुन्छ। ईश्वरले कोही पनि व्यक्तिलाई राम्रो जीवन या खराब जीवन दिनुभएको छैन। यसलाई राम्रो या नराम्रो बनाउनु स्वयं मनुष्यमाथि नै छ। जीवनमा के गर्नुपर्दछ यो हामीलाई रामायणले सिकाउँछ। जीवनमा के गर्नु हुँदैन यो महाभारतले सिकाउँछ र जीवनमा कसरी जिउनु पर्दछ यो श्रीमद् भगवद् गीताले सिकाउँछ। उसै दिन हाम्रा सारा समस्याहरू खत्तम हुनेछन् जुन दिन यकिन हुनेछ कि सारा काम ईश्वरको मर्जीले भइरहेको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि अहिले हानि भएको छ भने भविष्यमा लाभ पनि हुनेछ, तर यदि छल भएको छ भने समयसँगै यसको हिसाब पनि हुनेछ। यो संसार विचित्रमय छ। यदि तिमीलाई सत्य बोल्ने शोक छ भने एक्लै रहने हिम्मत पनि राख्नुहोस्। सदा अरूको सम्मान राख्नुहोस्। जसले तपाईलाई सम्मान दिन्छ उसैको सम्मान गर्नुहोस्। केवल हैसियत देखेर मात्र शिर झुकाउनु कायरताको लक्षण हो। सहने मान्छेले जब अत्याचार भइरहेर पनि मुस्कुराइरहन्छ त्यसको बदला भगवान स्वयंले लिनुहुने निश्चित छ। भगवान भन्नुहुन्छ, हिमालयमा बसेर तप गर्नु सरल होला, तर यो समयमा परिवारमा सबैको बीचमा रहेर धैर्य, मिलाप र ममतामा रहिरहनु धेरै कठिन छ र यही नै तप पनि हो। पछाडि फर्केर कहिले पनि नहेर्नु। जे गइसक्यो त्यो तिम्रो थिएन, जे भइसक्यो त्यो समय कहिले फर्केर आउँदैन। गल्ती हरेक मान्छेबाट हुन्छ, तर गल्ती त्यही व्यक्तिले सुधार्छ जो मनको सफा हुन्छ र सम्बन्धहरूलाई गुमाउन चाहन्न। धोका पाएपछि पनि तिम्रो मनमा माया यथावत छ भने वास्तवमा तिमीले होइन, तिमीलाई उसले गुमाएको छ। समयसँगै जरुर पछुताउनेछ। एउटा भनाइ छ, तलाउ फुट्यो भने विनाश, बोली बाणीको मर्यादा तोडियो भने सर्वनाश। यो कुरा कहिले पनि नबिर्सिनुहोस्। अनि अर्को कुरा के पनि नबिर्सिनुहोस् भने अन्तिम सत्य मृत्यु होइन, अन्तिम सत्य त यही वर्तमान नै हो। छल गरेर तिमी जेसुकै गर, तर त्यो कहिले पनि स्थायी हुने छैन। सही समयको प्रतीक्षा गरेर मात्र स्वयंलाई मूर्ख बनाएर नराख्नुहोस्। मानिसको जीवनमा आउने खराब समय त्यो ऐना जस्तै हो जसले हामीभित्रको क्षमताको सधैँ आभास दिलाउँछ। मानिसको जीवनमा एकपटक नकारात्मक विचार आउँदछ, यो निश्चित छ, यो कुरा त्यही व्यक्तिमा भर पर्छ कि उसले यो समयलाई कतिको महत्त्व दिन्छ। यो संसारको नियम नै हो कि जो वस्तुले जन्म लिन्छ ऊ यो केही समयको लागि मात्रै हो, उसको अन्त्य निश्चित छ, चाहे त्यो मानिसको शरीर होस् वा फलफूल। मानिसको दिलले जुन दान गर्न सक्दछ त्यो उसको हातले गर्न सक्दैन र मानिसले मौन रहेर जति पनि गर्न सक्दछ उसले शब्दले गर्न सक्दैन। जबसम्म तपाईले राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईले कुनै पनि चिन्ता नगर्नुहोस्। तपाईको जीवनमा जे पनि हुन्छ त्यसको पछाडि एक कारण हुन्छ। त्यसकारण तपाईले आफ्नो परिणाम ठिक गर्नको सबभन्दा पहिले आफ्नो कारण ठिक गर्नुहोस्। तपाई बितिसकेको समयमा जान सक्नुहुन्न र तपाईले आफ्नो सुरुवाती दिनलाई बदल्न पनि सक्नुहुन्न, तर तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ र तपाईले आफ्नो आउनेवाला समय अवश्य पनि बदल्न सक्नुहुन्छ। इन्द्रियको संसारमा कल्पना सुखको पहिलो सुरुवात हुन्छ, तर अन्त्यमा यसको कारणले दुःखको जन्म हुन्छ। जुन कुरा तपाईलाई राम्रो लाग्दछ त्यसलाई ग्रहण गर्नुहोस् र जुन कुरा तपाईलाई राम्रो लाग्दैन त्यसलाई त्याग गर्नुहोस्, चाहे त्यो मानिस होस्, विचार होस् या कर्म। जो व्यक्तिले स्पष्ट र सिधा कुरा गर्दछ त्यो व्यक्तिको वचन अवश्य पनि कठोर हुन्छ, तर उसले कहिले पनि कसैलाई छल गर्न सक्दैन। निराशामा धैर्य गर्नु, खुसियाली र सङ्कटमा सहनशीलता हुनु उत्कृष्ट मानिसको पहिचान हो। जीवनमा सबै कुरा अन्त्य भयो भनेर निराशा हुनुभन्दा पहिले यो कुरा याद गर्नुहोस् कि सधैँ नयाँ सुरुवात तपाईको पर्खाइमा रहेको हुन्छ। यदि तपाई जीवनमा खुसी हुन चाहनुहुन्छ भने तपाईले त्यो चीजमा ध्यान दिनुहोस् जुन चीजले तपाईलाई खुसी प्रदान गर्दछ। जो व्यक्ति क्रोधले भरिएको हुन्छ उसको मनमा एक भ्रम पैदा हुन्छ र उसको बौद्धिक शक्ति नष्ट हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै उसको पतन सुरु हुन्छ। प्रेम शरीर वा सुन्दरता देखेर हुँदैन, दिलबाट हुन्छ। जहाँ दुई दिल मिल्दछ त्यही नै प्रेमको जन्म हुन्छ। दुई प्रकारको मानिस यस दुनियाँमा स्वर्गभन्दा पनि माथि हुन्छ। एक जो शक्तिशाली भएर पनि माफ गर्न सक्दछन् र अर्को जो गरिब भएर पनि केही दान गर्न सक्दछन्। एक्लोपनले तपाईलाई यो सिकाउँदछ कि वास्तवमा तपाई बाहेक तपाईको कोही पनि छैन। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैको पनि नगर्नुहोस्, किनकि सेवाको सही फल मैले नै दिने गर्दछु, कृष्णले भन्नुभएको थियो। रुन बन्द गर्नुहोस् र आफ्नो परिस्थितिसँग लड्न सिक्नुहोस्। हुन सक्छ हाम्रो लागि हरेक दिन अनुकूल हुन सक्दैन, तर हरेक दिन केही राम्रो अवश्य पनि हुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, आफूलाई कहिले पनि कमजोर नसोच। यदि तिमी लड्यौ भने उठ्ने कोसिस गर, पूरा निष्ठाका साथ आफ्नो कार्य गर र बाँकी सबै मेरो हातमा छोडिदेऊ। आफ्नो परिस्थितिको लागि अरूलाई दोष दिन बन्द गर। आफ्नो मनलाई सम्झाऊ र मनलाई बदल। यही नै दुःखको अन्त्य हो। तिम्रो विश्वासले एक पहाडलाई हलचल गराउन सक्छ, तर तिमी भित्रको यो शङ्काले फेरि अर्को पहाडको जन्म गराउन सक्छ। सिर्फ संसारको अगाडि जित्ने व्यक्ति मात्र विजेता होइन। जो व्यक्तिले सम्बन्धमा कहाँ जित्ने र कहाँ हार्ने भनेर जान्दछ त्यही व्यक्ति नै विजेता हुन्छ। समयभन्दा पहिला नै मिलेको चिजले तपाईको मूल्य गुमाइदिन्छ र समयसँगै मिलेको चिजले तपाईको मूल्य बढाउँछ। त्यसकारण समयको कदर गर्न सिक्नुहोस् र कामलाई समयमा नै गर्ने कोसिस गर्नुहोस्। जो व्यक्ति बुद्धिलाई छोडेर भावनामा बग्दछ त्यो व्यक्तिलाई जो कहिले मूर्ख बनाउन सक्छ। सिक्नुको सबभन्दा ठूलो बाटो आफ्नै विचार हो। त्यसैले धेरै सोच्नुहोस् र आफूलाई जित्नको लागि सधैँ प्रेरित गर्नुहोस्। सधैँ याद राख्नुहोस्, सुनौलो दिनको लागि खराब दिनसँग अवश्य पनि लड्नु पर्दछ। सबभन्दा बुद्धिमानी व्यक्ति त्यो हो जसले सफलता पाएपछि अहंकार गर्दैन र असफलतामा पीडामा डुब्दैन। निन्दा गर्ने व्यक्तिसँग निराश भएर कहिले पनि आफ्नो लक्ष्य नबदल्नुहोस्, किनकि लक्ष्य पूरा भएपछि निन्दा गर्ने व्यक्तिको विचार पनि बदलिन्छ। जो व्यक्ति धेरै शान्त हुन्छ त्यो व्यक्तिले आफ्नो बुद्धि र गहिराईको धेरै प्रयोग गर्न सक्दछ। यदि तपाईले गल्तीबाट केही सिक्नुहुन्छ भने गल्ती तपाईको लागि सिँढी बन्दछ, तर यदि सिक्नुहुन्न भने गल्ती सागर बन्दछ। त्यसकारण सिँढी चढ्ने वा सागरमा डुब्ने त्यो तपाईको हातमा हुन्छ। समयले यो सिकाउँछ कि जिन्दगीले कसैको पनि पर्खाइ गर्दैन र न यो कसैको लागि कहिले रोकिन्छ। जब हाम्रो मन कमजोर हुन्छ त्यति बेला परिस्थिति समस्या बन्न जान्छ र जब हाम्रो मन कठोर हुन्छ तब परिस्थिति चुनौती बन्न जान्छ। जब हाम्रो मन बलियो हुन्छ त्यति बेला परिस्थिति अवसर बन्न जान्छ। जब मानिसलाई अरूको दुःखमा हाँसो आउन लाग्छ त्यही दिन उसको मानवताको अन्त्य हुन्छ। जब भविष्य सफा छ भन्ने देख्नुहुन्न तपाईले आफ्नो आजलाई उत्कृष्ट बनाउनमा लाग्नुहोस्। यस दुनियाँमा कोही पनि पुरै तर्फबाट सही छैन, त्यसकारण मानिसलाई बुझेर मात्र राम्रो सम्बन्ध कायम गर्नुहोस्। मानिस होइन, उसको काम नै राम्रो वा खराब हुन्छ। जस्तो मानिसको कर्म हुन्छ त्यसलाई त्यस्तै फल मिल्छ। राम्रो नियतले गरेको काम कहिले पनि खराब हुँदैन र त्यसको फल तपाईलाई अवश्य पनि मिल्छ। जहाँ तपाईको मूल्य छैन त्यहाँ तपाई रोकिनु उचित छैन, चाहे त्यो कसैको घर होस् या कसैको मन। कुनै पनि चिजको बारेमा मानिसले सोच्दछ भने ऊ त्यसैतिर आकर्षित हुन थाल्छ र उसलाई पाउन इच्छा बढाउन लाग्छ। त्यसकारण काम र परिवर्तनसँग जोडिएको विचार मात्र सोच्नुहोस्। जब समझदार व्यक्ति सम्बन्ध निभाउन बन्द गर्न लाग्छ त्यति बेला सम्झनुहोस् कि उसको आत्मसम्मानमा ठेस पुग्यो। अरूले के गरिरहेको छ, कसरी गरिरहेको छ, किन गरिरहेको छ, यी चिजबाट तपाई जति धेरै टाढा रहनुहुन्छ तपाई त्यति नै खुसी बन्न थाल्नुहुन्छ। समय कहिले पनि एक जसरी चल्दैन। ती व्यक्तिलाई पनि रुनुपर्छ जसले बिना कारण अरूलाई रुवाएको छ। यस कुराले केही पनि फरक पार्दैन कि तपाईको आसपासमा कति खराब छन्। यस कुराले फरक पार्छ कि तपाईको दिलभित्र खराब विचार कति चलिरहेका छन्। जो व्यक्तिले यो जान्दछ कि आत्मा सधैँ जीवित रहन्छ, त्यो कहिले पनि मर्नसँग डराउँदैन र सधैँ सत्यको बाटोमा नै हिँडिरहन्छ। धैर्य गर्नुहोस्। जीवनमा कहिले कहिले शानदार परिणाम हासिल गर्नको लागि खराब समयसँग लड्न पनि जरुरी हुन्छ। कसैले तपाईको कामप्रति केही बोल्यो भने आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्य जति धेरै तेज भए पनि समुद्रलाई सुकाउन सक्दैन। सच्चा साथीले दुःखलाई आधा र सुखलाई दुई गुणा गराउन सक्दछ। जिन्दगीमा कहिले पनि आफ्नो तुलना कसैसँग नगर्नुहोस्, किनकि तपाई जस्तो हुनुहुन्छ त्यही नै सर्वश्रेष्ठ हुनुहुन्छ। मानिसको दिमाग नै सबै थोक हो, किनकि दिमागले जस्तो सोच्दछ मानिस त्यस्तै बन्दछ। जब समय फेरिन्छ सबै कुरा फेरिन्छ। त्यसकारण राम्रो समयको लागि घमण्ड कहिले पनि नगर्नुहोस् र खराब समयको धैर्य गर्न सिक्नुहोस्। जसरी समुद्रमा जानको लागि डुङ्गा मात्र एक माध्यम बन्न सक्छ, त्यसरी नै स्वर्गमा जानको लागि सत्य नै एक सिँढी बन्न सक्छ। अभिमान कहिले पनि नहोस् कि मलाई कसैको साथको जरुरत पर्दैन र घमण्ड पनि कहिले पनि नहोस् कि मेरो जरुरत सबैलाई पर्दछ। समस्या त्यति शक्तिशाली हुँदैन कि त्यसले हामीलाई कहिले पनि जित हासिल गर्न नदियोस्। के तपाईले कहिले सुन्नुभएको छ अँध्यारोले बिहान हुन दिएन भनेर? जसरी आगोले सुनलाई पगाल्दछ, त्यसै गरी समस्याले एक बहादुर व्यक्तिलाई पगाल्दछ। जीवन न त भविष्यमा छ न त अतीतमा, जीवन बस यही पलमा छ। दान कर्तव्य हो भन्ने बुझेर कुनै पनि शङ्का बिना कुनै गरिब व्यक्तिलाई दिनुहुन्छ भने त्यही सच्चा दान हो। जसले मनलाई जितेको छ उसले परमात्मालाई पनि जितेको छ, किनकि शान्ति प्राप्त गरेपछि मानिसको लागि दुःख र सुख, मान र अपमान एक सम्मान हो। म गर्न सक्छु यस्तो सोच्नु आत्मविश्वासको निशानी हो। सिर्फ म मात्र गर्न सक्छु भन्नु घमण्ड हो। त्यसकारण आत्मविश्वासलाई अँगाल्नुहोस्, घमण्डलाई छोड्नुहोस्। राम्रो काम गर्नुको बावजुद पनि कुनै पनि व्यक्ति तपाईको गलत कुराको मात्र याद राख्दछ भने तपाईले ती कुरामा ध्यान नदिनुहोस् र आफ्नो कर्म गर्दै जानुहोस्। जसरी प्रकाशको ज्योति अँध्यारोमा चम्कन्छ, ठिक त्यसै गरी सत्य पनि चम्कन्छ। त्यसकारण सधैँ सत्यको बाटोमा हिँड्नुहोस्। जुन चिज तपाईभन्दा फरक छ त्यो चिजमा समय खर्च गर्नु मूर्खता मात्र हो। हे पार्थ, तिमीले फलको चिन्ता नगर, आफ्नो काम गर्दै गर र म तिमीलाई फल अवश्य पनि प्रदान गर्नेछु, भगवान कृष्ण भन्नुहुन्छ। जो व्यवहार तपाईलाई अरूले गरेको मन पर्दैन त्यो व्यवहार कहिले पनि अरूलाई नगर्नुहोस्। मानव कल्याण नै भगवद्गीताको मुख्य उद्देश्य हो। त्यसकारण मानिसले आफ्नो कर्तव्य गर्ने समयमा मानव कल्याणको प्राथमिकता दिन आवश्यकता पर्दछ। सही काम त्यो होइन जसको परिणाम सधैँ सही हुन्छ, तर सही काम त्यो हो जसको उद्देश्य कहिल्यै गलत हुँदैन। न यो शरीर तपाईको हो, न तपाई यो शरीरको मालिक हो। यो शरीर त पाँच तत्त्वबाट बनेको हुन्छ: आगो, जल, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर तिनै पाँच तत्त्वमा मिलेर जान्छ। तपाईको साथमा हुने भनेको तपाईको कर्म मात्र हो। त्यसैले तपाईले हरेक समय आफ्नो कर्ममा ध्यान दिनुहोस्, कसैलाई पनि हानि नगर्नुहोस्। जो व्यक्तिको धैर्य गर्ने क्षमता छ त्यो व्यक्तिको तागतको मूल्याङ्कन कसैले गर्न सक्दैन। उसँग असीमित तागत हुन्छ। जे हुन्छ त्यो भएरै छोड्छ र जे हुँदैन त्यो कहिले पनि हुँदैन भनेर जो व्यक्तिले बुझ्दछ त्यो व्यक्तिलाई चिन्ताले कहिले पनि सताउन सक्दैन। धेरै खुसी भएको समयमा र धेरै दुखी भएको समयमा कहिले पनि निर्णय नलिनुहोस्, किनकि यस्तो अवस्थामा तपाईले सही निर्णय लिन सक्नुहुन्न। कोही पनि आफ्नो कर्मबाट भाग्न सक्दैन। आफ्नो कर्मको फल सबैले भोग्नु पर्दछ। त्यसकारण राम्रो काम गर्नुहोस् ताकि भविष्यमा राम्रो फल मिलोस्। चुप रहनुभन्दा ठूलो जवाफ कुनै पनि छैन र माफ गर्नुभन्दा ठूलो सजाय कुनै पनि छैन। जब मानिसको जरुरत बदलिन्छ तब उसको कुरा गर्ने तरिका पनि बदलिन थाल्दछ। कुनै पनि फलको कामना बिना काम गर्नु नै सच्चा कर्म हो। आफ्नो मन नै आफ्नो साथी हो र आफ्नो मन नै आफ्नो दुश्मन हो। हवस् त, आजको भिडियोमा यहीँ बिट मार्दै तपाईहरुलाई धेरै धन्यवाद दिँदै आउने दिनहरूमा यस्तै सन्देशमूलक भिडियो बनाउने बाचा गर्दै तपाईहरुबाट बिदा हुन्छु। नमस्ते।